देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
यातायात मन्त्रालयको जिम्मेवारीमा आएको छु। सम्माननीय प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यूले जिम्मेवारीको मलाई चाहिँ सुम्पिनु भएको छ। अत्यन्त चुनौतीपूर्ण अवस्थामा मन्त्रालय फेला परेको छ र चाहिँ मैले केही कुरा राख्नुभन्दा पहिले पनि खालि म धेरै सस्तो लोकप्रियताको कुरा गर्न चाहँदैन र मेरो आफ्नो समयावधि हामीले बढीमा 6 महिनाभित्र निर्वाचनहरू सम्पन्न गरेर, प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न गरेर नेपालको संविधान 2072लाई कार्यान्वयन सफल रूपमा कार्यान्वयन गरेर अगाडि बढ्नुपर्ने जिम्मेवारीको बीचमा छौँ। त्यसैले यो अवस्थामा धेरै वर्षौँ वर्षका लाग्ने कुराहरूका बारेमा मैले बोलिहालेँ भने त्यति सान्दर्भिक नरहला। र एउटा कुरा निश्चित हो, देशको विकास र पुनर्निर्माणको क्षेत्रमा दिगो विकासको मुलुकले पनि परिकल्पना गरेको छ, नेपाली जनताले पनि परिकल्पना गरेको छ र चाहिँ आज त्यो दिगो विकास मुलुकका लागि अलि सङ्कटपूर्ण अवस्थामा चाहिँ परेको मैले महसुस गरेको छु। र मैले मन्त्रालयलाई र मन्त्रालयसँग सम्बन्ध राख्ने निकायहरूलाई यी कुराहरूको चाहिँ लगभग निर्देश गरिसकेको छु र गर्दैछु। र निश्चित रूपमा देशको आर्थिक अर्थतन्त्रबाट निर्माण हुने कुनै पनि विकास योजनाहरू नेपाली जनतालाई सरल र सुलभ तरिकाबाट उपभोग गर्न पाउने र उपभोग पनि दिगो रूपमा गर्नुपर्ने, एउटै आयोजनालाई बारम्बार नेपाली जनताको पसिना चाहिँ खर्च गर्न नपर्ने गरी त्यसको गुणस्तरलाई वृद्धि गर्नुपर्छ। त्यो किसिमको मापदण्ड कडी कडाइ साथ चाहिँ आज त्यसैमा प्रश्न चिन्ह उठेको छ। त्यो चाहिँ गर्नका लागि मैले चाहिँ सचेत गराएको छु र आज त्यसैको अभाव मुलुकमा चाहिँ देखिएको छ। र मैले अस्ति 4 बजे शपथ ग्रहण गरिसकेपछि मैले पद बहाली गर्दै गर्दा मन्त्रालयमा मैले यो कुरा सुरुवात गरिसकेको छु र हिजो मन्त्रालयलाई दिने निर्देश दिँदा र मन्त्री परिषदको बैठक सकेर कुनै पनि मिडियाको साथीहरूलाई खबरै नगरिकन म आफै केही गरौँ, किनकि मिडियाले पनि मैले राम्रो गर्यो भने मिडियाले पनि चाहिँ खोज्नेछ। तर हामी गर्दै नगरिकन चाहिँ मलाई खालि यो सेलिब्रिटी हुने चाहिँ मलाई रहर चाहिँ छैन। भाषागत रूपमा परिणाममुखी चाहिँ यदि हुन सकियो भनेदेखि, किनकि हामी राजनीतिक कर्मी हौँ, भाषागत रूपमा म धेरै चिल्लो भाषा गर्न जान्दा पनि जान्दैन, त्यो किसिमको मेरो राजनीतिक जीवन पनि होइन। अत्यन्त कठोरपूर्ण यातनाबाट हत्केलामा चाहिँ आफ्नो जिन्दगीलाई राखेर हिजोका कठिन यात्राहरू जतिखेर पनि मृत्युवरण गर्न सक्ने सम्भावनाहरूका बीचबाट राजनीतिमा आएको मानिस, त्यो राजनीतिमा लाग्नुको लागि देशको स्वतन्त्रता, नेपाली जनताको स्वतन्त्रता, स्वाधीनता, यिनै कुराहरूलाई शिरोधार्य गरेर राजनीति गरेको मानिसभित्र पर्दछु। मलाई पञ्चायतकालको झलझली याद आउँछ। सीमित छापाहरू थिए, ती छापाहरू समाएको भरमा जेल जानु पर्थ्यो। तर आज वाक स्वतन्त्र र प्रेस स्वतन्त्रका लागि हामीले धेरै ठुलो कुर्बानी गर्यौँ। यो स्वतन्त्रताका लागि हामी लड्यौँ र आज यतिका चाहिँ मिडिया हाउसहरू यत्रो ठुलो क्षमतावान बौद्धिक स्तरको चाहिँ यत्रो मिडिया चाहिँ मुलुकमा देख्न पाउँदा मुलुकका कमी कमजोरीहरूलाई चाहिँ औल्याएको क्षमतावान एउटा समुदाय, एउटा वर्गको यत्रो चिन्तनशील अवस्था देख्न पाउँदा आफूलाई पनि गर्व लाग्छ। र निश्चित रूपमा आज हामी पक्ष राष्ट्र हो, दिगो विकासको पक्ष राष्ट्र हो। हामीले पक्ष राष्ट्रको नाताले हामीले हस्ताक्षर गरेका छौँ। त्यसैले हस्ताक्षर गरिसकेपछि दिगो विकासको उद्देश्यका लागि हामीले हस्ताक्षर गरिसकेपछि अब हामी पनि त्यसको मापदण्डलाई पुरा गर्नका लागि हामी अब मुक्ति पाउँदैनौँ। हामीले गर्ने विकास चाहिँ अन्तर्राष्ट्रिय स्तरको हुनु जरुरी छ, विकसित मुलुकको स्तरको हुनु जरुरी छ। यसलाई सम्बन्धित निकायले कहाँ छन् कमी कमजोरी, यसलाई औल्याउने र चाहिँ कमजोरी भएका ठाउँमा सच्याउने र धेरै मैले अब म धेरै कुराहरू अहिले आन्तरिक धेरै कुराहरू मन्त्रालयको अहिले म भन्न चाहँदैन। केही न केही परिणतिमा छिटोभन्दा छिटो तात्कालीन र दीर्घकालीन रूपमा केही न केही अहिले म जुन रूपमा अहिले पद बहाली गरेर मन्त्रालयमा बसेँ, मलाई सिफ्ट मेरो ठाउँमा सिफ्ट हुने मन्त्रीले पनि फेरि मैले जहाँबाट सुरु गरेको हो त्यहीबाट सुरु गर्न नपरोस्। अहिलेसम्मको परम्परा चाहिँ त्यही भयो र त्यो विडम्बना भयो मुलुकका लागि। त्यसैले केही न केही हामीले यातायातको क्षेत्रमा विशेष गरेर चाहिँ यत्रो ठुलो यो हामी पनि लगभग लगभग काठमाडौँ बाहिरको नागरिक भए तापनि काठमाडौँकै बासिन्दा जस्तो भएका छौँ। 35-36 वर्ष काठमाडौँमै यही उपत्यकामा गुजारियो। यहाँका घर भएका अथवा आवास भएका मानिसहरू मात्रै यहाँका बासिन्दा होइनन्। कसैको आवास होला, हामी डेरामा बस्यौँ होला। म अस्ति शपथ गर्दै जाँदाखेरि पनि सार्वजनिक यातायातलाई प्रयोग गरेर म गएको मानिस, मेरो कुनै राजनीतिभित्र विलासिताको कुनै मेरो चाहिँ चाहना छैन। त्यो चाहनाका लागि मैले राजनीति गरेको पनि होइन। देख्नुहुनेछ भोलिका दिनहरूमा पनि। र आफ्नो जीवनमा नेपाली जनताको जीवन स्तर उठाउने र नेपाल राष्ट्रको शिरलाई अलिकति चाहिँ भए पनि अलिकति पनि आफ्नो ठाउँबाट केही योगदान, किनकि मुलुकको यत्रो ठुलो जिम्मेवारी लिइसकेपछि हल्का भए पनि केही गऱ्यौँ भने त्यो दिन चाहिँ आफूले राजनीति गरेको आत्मसन्तुष्टि हुनेछ। र मैले त्यही कुरालाई आफूलाई चाहिँ त्यही प्रेरणाबाट आफूलाई अघि बढ्ने मैले प्रयत्न गरेको छु। अहिले भर्खरै धमलाजीले भनिहाल्नुभयो, यो धुलो मुलो यो चाहिँ सारा कुरा खाल्डा खुल्टी सायद बिस्तारै चाहिँ देख्नु पनि भयो होला। म हिजो मास्क समेत नलगाइकन मैले आफैले पैदल यात्रा गरेँ, रिङ रोड पुरैको पैदल यात्रा गरेँ धेरै ठाउँमा जहाँ कठिन थियो, र मैले कडा निर्देश पनि गरिसकेको छु। र चाहिँ अलिकति अप्ठ्यारो छ, जताततै ठोकिएर सडकसँग आउँछ, तर सडक त्यस्तो हुनुको लागि एउटा मन्त्रालय मात्रै छैन, धेरै कुराहरूले पनि त्यहाँ यो कुरालाई पनि बुझ्नु जरुरी छ। ढलको हिसाब किताबले छ, खानेपानीको हिसाब किताबले छ र अरू हिसाब किताबले पनि त्यहाँ अप्ठ्यारो परेको छ। र मन्त्रालयले यो मन्त्रालयको यो हाम्रो कामै होइन, एउटाले भन्छ अर्कोले यस्तो भन्छ, त्यसैले जम्मै कुरा सडक भइसकेपछि सडक मन्त्रालयसँग चाहिँ जोडिन आउँछ। त्यसैले यो अवस्थालाई छिटोभन्दा छिटो त्योसँग सम्बन्ध रहेका लाइन मिनिस्ट्रीहरूको बिचमा हामीले तुरन्तै आपसमा एक आपसमा कोअर्डिनेसन गरेर कसरी, जस्तो अहिले हाम्रो मन्त्रालयले चाहिँ हामी तुरन्तै ब्ल्याक टप गर्न सक्छौँ, पिच गर्न सक्छौँ, जति ठाउँमा धुलो छ अथवा नयाँ किसिमको चाहिँ उसमा जानलाई हामी सक्छौँ। तर आज ब्ल्याक टप गरेर हामीले पिच गरेर चाहिँ सम्पन्न गऱ्यौँ भने फेरि भोलिपल्टै खन्नु पऱ्यो भने त्योभन्दा विडम्बना नेपाली जनताको पैसा कतिचोटि छर्ने, कतिचोटि खन्ने, आखिर चाहिँ देशको ढुकुटीलाई त्यसरी। यसको मतलब यो होइन कि जनताले धुलो खाएको खाए गर्नुपर्छ। धुलो केही समयका लागि कम खानका लागि मुलुक सरकार सचेत रहनु चाहिँ जरुरी छ, किनकि त्यही जनताले निर्माण गरेको यो सरकार हो, जनताको सरकार हो, जनताप्रति यो जवाबदेहिता छ यसको। त्यसैले त्यो बारेमा चाहिँ म बढी सजग छु र चाहिँ मेरो मन्त्रालय बढी सजग छ र निश्चित रूपमा केही न केही रूपमा हामी यसलाई निराकरण गरेर केही त भएको पनि छ र केही हुने क्रममा पनि छ। कहीँनिर चाहिँ निर्माण व्यवसायहरूको चाहिँ कमी कमजोरी छ, कहीँनिर कर्मचारीको कमी कमजोरी छ, कहीँनिर चाहिँ मन्त्रालयको पनि कमी कमजोरी छ, यी कमी कमजोरीलाई चाहिँ हामीले न्यूनीकरण गरेर जनतालाई सरल र सहज तरिकाबाट सुविधालाई र अधिकारलाई उपभोग गर्ने बाटोमा सरल गरेर यसलाई चाहिँ अगाडि लैजाने एकदम प्रयत्न छ र निश्चित रूपमा प्रयत्नमा चाहिँ सफलता गरेपछि नमिल्ने भन्ने कुरा चाहिँ छैन, सफलता मिल्नेछ भन्ने कुरा म आश्वस्त छु। र यसको समय, मैले समयलाई चिनेको छु, समयको प्रवाह र गतिसँग चाहिँ आफू हिँड्न चाहन्छु। त्यसैले त्यो समयावधि पनि एउटा धैर्यता हुन्छ, एउटा निश्चित सीमा हुन्छ, त्यो सीमाभित्र चाहिँ हामीले आत्मसन्तुष्टि दिन सक्नुपर्दछ भन्ने कुरामा चाहिँ म एकदमै सचेत छु। मेरो मन्त्रालय सचेत छ र चाहिँ मैले धेरै बोल्नुभन्दा पनि तपाईँहरूसँग सहकार्य गरेर, विशेष गरेर हाम्रा कमी कमजोरी होलान्, त्रुटि होलान्, सबैको मेन उद्देश्य भनेकै, मूल ध्येय भनेकै जनताले सरल र सहज तरिकाबाट आफ्नो अधिकारलाई, नैसर्गिक अधिकारलाई उपभोग गर्न पाउने वातावरण चाहिँ बनाउनु चाहिँ हाम्रो कर्तव्य रहनेछ। यसमा मैले यहाँहरूबाट पनि अपेक्षा राखेको छु, सबै मिडियाका चाहिँ साथीहरूबाट, आदरणीय धेरै अग्रजहरू हुनुहुन्छ। हिजो धेरै मिडियाका अग्रजहरूसँग मैले जेल जीवन पनि बिताएको छु र धेरै अहिले उहाँहरूको प्रेरणा पनि छ। यी कुराहरूबाट सचेत भएको छु र विशेष गरेर पत्रकार मिडियाका साथीहरूसँग आइपर्ने कुनै पनि अप्ठ्यारा र कुनै पनि त्यस्तो असहज परिस्थितिमा आफू जहिले पनि संलग्न रहिरहने यहाँहरूसँग प्रण र बाचा गर्दै अहिलेलाई चाहिँ वास्तवमा यो विडम्बना हो आफैमा कि खाल्डाखुल्टीका लागि मुलुकको प्रधानमन्त्री बोल्नुपर्ने। मैले भनिसकेँ, यो खाल्डा पुर्नुको लागि प्रधानमन्त्री त बोल्ने एकचोटि त पुगिएला, फेरि पुर्न को आउने हो, फेरि राष्ट्रपतिले बोल्नुपर्ने हो कि? त्यस्तो किसिमको परम्परा। यो चाहिँ हामीले कर्तव्य बोध, हामी चाहिँ अधिकारको चाहिँ खोजी गरिरहेछौँ आफ्नो चाहिँ सबै कुराहरूको, तर कर्तव्यको चाहिँ हामी बिर्सिरहेछौँ। त्यसैले मैले यो सम्बन्धित निकायको यो खाल्डोसँग सम्बन्धित त प्रधानमन्त्री हुनुहुन्न, सम्माननीय प्रधानमन्त्री खाल्डोसँग सायदै चाहिँ सडक मन्त्रालय चाहिँ को लाइन मिनिस्ट्री भएका नाताले यो मन्त्रालय परेको होला, तर त्यो खाल्डो पुर्नुपर्ने चाहिँ जिम्मेवारी त एउटा सर्कमस्टेन्सभित्र छ नि त। मैले तपाईँहरूलाई चिनेको छु, त्यो खाल्डोसँग सम्बन्धित याद गर्नुहोला भनेर मैले सूचित गरिसकेको छु। त्यसैले अब यहाँ धेरै कुरा बोल्नुभन्दा पनि छिटोभन्दा छिटो त्यो किसिमको चाहिँ अवस्था आउनेछ। र विशेष गरेर यो चाहिँ मेलम्ची खानेपानी आयोजनाका को चाहिँ अहिले पाइपलाइन फिटिङको कारणबाट चाहिँ यो भएको छ र धुलो र चाहिँ धुवाको परिस्थिति चाहिँ आएको छ। हामीले उहाँहरूलाई भनेका छौँ कि तपाईँहरूले हामीलाई यो कुराको आश्वस्त गर्नुहोस्। उहाँहरूले के भनिराख्नु भएको छ भने त्यो पाइप फिट भएर चाहिँ भइसकेको ठाउँमा हामीले पानीको सप्लाई दिएर टेस्ट गरेपछि मात्रै हामीले भन्न सक्छौँ भनेर उहाँहरू भन्दै हुनुहुन्छ। र चाहिँ यदि उहाँहरूले हामीले के भनेका छौँ भने उहाँहरूलाई सेगमेन्ट वाइज तपाईँहरू सक्नुहुन्न। मैले अझ यो पनि प्रस्ताव गरेँ, ट्याङ्करका माध्यमबाट पानी हालेर टेस्ट गर्न सकिँदैन, त्यो पनि भने। र चाहिँ खै के प्रवाहबाट आओ। अब हामीले एउटा कुराको के अहिले कुरा आएको छ भने अहिले सबै लाइन मिनिस्ट्रीहरूको बिचमा संयुक्त रूपमा हाम्रो चाहिँ भएको छैन। बागमतीको पानीलाई पनि त्यो पाइपमा फिट गरेर तानेर भए पनि अनि टेस्ट गरेर बिस्तारै चाहिँ सेगमेन्ट वाइज गर्दै जाने र यसलाई चाहिँ ब्ल्याक टप गरेर चाहिँ अगाडि बढ्ने चाहिँ कुराका लागि हामी चाहिँ अहिले कुरा गर्दैछौँ। खानेपानी मन्त्रालय, सहरी विकास मन्त्रालय र अझ चाहिँ गृह मन्त्रालयसँग भने हिजो मात्रै मेरो गृहमन्त्रीसँग कुरा भएको छ कि गृह मन्त्रालयसँग समेत हामी लाइन मिनिस्ट्रीहरूको बिचमा चाहिँ कोअर्डिनेसन गरेर कस कसको जिम्मेवारी के के रहने र सबै कुरा वास्तवमा मलाई पनि के भएको छ भने यातायात मन्त्रालयको जिम्मेवारी भएका कारणले सडक भन्नासाथै एकैचोटि चाहिँ हामीसँग चाहिँ ठोकिएको छ मन्त्रालय। तर त्यो सडक त्यो हुनुमा कहाँ कहाँबाट कमी कमजोरी छ, यहीँनिर हिजो मात्रै मैले पहिलो सुरुवात चाहिँ बबरमहलको पुलबाट गरेँ। अब चारतिरबाट आउँछ, तलबाट पनि आउँछ, यता माथि गणेशथानबाट पनि जान्छ, अनि यताका तिनवटै माइती घरको पनि जान्छ अनि उताबाट पनि आउँछ, सबै धच्च एकै ठाउँमा मिल्छ, तर पुल एउटै छ। ट्राफिक जाम नभएर के हुने? पुलको मुनिबाट उता चाहिँ पहिले चाहिँ निकास पनि थियो। मैले सचिवजीलाई पैदलमा त्यहाँ पैदल चाहिँ हिँडाएर चाहिँ सचिवजी र चाहिँ डिजी र अरू त्यो महाशाखाको प्रमुखहरू र ट्राफिकको चाहिँ हाम्रो अहिले हुनुभएको डिआइजी सर्वेन्द्र खनालजी सबैलाई चाहिँ अनि भन्दाखेरि उहाँहरूले मन्त्रालयले के जानकारी मलाई दियो भने यो चाहिँ धोबी खोला करिडोर हो, धोबी खोला करिडोर चाहिँ हाम्रो मन्त्रालयभित्र पर्दैन। र मैले के भने भने यसको बन्दोबस्ती त केही न केही गर्नु त पर्यो, के गर्नु पर्यो होइन? हामी यो सडकमा भएको यो जामले त हामीलाई टक्राइदिएको छ भने त्यो भित्र उपाय पनि हामीले खोज्नु पर्यो। उपाय खोज्नका लागि त पहिले त पुल मन्दिरबाट तल पास आउट थियो, त्यो अहिले पास आउट छैन। त्यो पनि के छ भने त्यहाँबाट माथि धोबी खोलाबाट चाहिँ तल गयो, त्यो पनि माथि पुलमै उक्लिन्छ, तलबाट पास छैन। त्यसरी चाहिँ यी के छन् प्राविधिक रूपमा यी कठिनाइहरू, यी चाहिँ कठिनाइहरूलाई जसको जहाँ जिम्मेवारी हो त्यो जिम्मेवारीलाई पुरा गरेर कसरी हुन्छ जनतालाई सहज गराउने कुरामा चाहिँ लागेका छौँ। र निश्चित रूपमा आज बिदाको दिन हो, हिजो एक दिन मात्रै काम गर्न पाएको छु। हिजो मैले सबै मन्त्री परिषदको बैठक सकिसकेपछि पिक our 5:30 बजेको पिक आवरमा मैले चाहिँ हिजो चक्रपथको मैले चाहिँ पुरै निरीक्षण गरेको छु, ट्राफिकदेखि लिएर त्यहाँको सडकको अवस्थादेखि लिएर सबै। र कडा रूपमा निर्देश गरिएको छ कि माटो ल्याएर पुर्ने काम पनि नगर्नु होला। गिट्टी हालिसकेपछि गिट्टी पेल्ने साधन पनि कस्तो हुँदैछ, म पनि अलिकति टेक्निकल्ली चाहिँ नपढेको भए पनि विषय चाहिँ टेक्निकल पढेको हुँ। मैले प्राविधिकहरूलाई पनि भनेको छु, विज्ञान पढेको मानिस हुँ, म पनि टेक्निकल भाषा चिन्दछु। गिट्टी पेल्दाखेरि चाहिँ कति लोडको चाहिँ लोडर चाहिन्छ, त्यो तपाईँहरूले चाहिँ जिन्दगीभरि काम गरेको मानिसले बुझ्नुपर्दछ। मैले भन्न नपरोस् भनेर मैले प्राविधिकहरूलाई पनि भनिसकेको छु। र चाहिँ एकचोटि त अहिले प्रधानमन्त्री र मन्त्री करायो, खाल्डा पुरेला सब होला, फेरि ती खाल्डा फेरि खाल्डा पर्दैनन् भन्ने कुराको फेरि चाहिँ यहाँहरूले चाहिँ त्यो पनि नसोच्नु होला, किनकि त्यो खाल्डो चाहिँ फेरि चाहिँ खाल्डो पऱ्यो कि परेन भन्ने कुराको जिम्मेवारी पनि मन्त्री आउनुपर्ने, प्रधानमन्त्रीले भन्नुपर्ने। अनि यस्तो किसिमको परिपाटी चाहिँ हामीले यो परिपाटीबाट हामी मुक्त हुनुपर्दछ भन्ने कुराको चाहिँ कुरा गरिएको छ। र चाहिँ अन्तमा चाहिँ हामी दिगो विकास सस्टेनेबल डेभलपमेन्टको पक्ष राष्ट्र भएका हुनाले हामीले विश्वमै त्यसमा हस्ताक्षर गरिसकेपछि जति विश्वले दिएको इन्डिकेटरहरू हुन् दिगो विकासका, ती इन्डिकेटरहरू हाम्रो मुलुकमा यथेष्ट रूपमा पर्याप्त नभए तापनि हाम्रो लोकल चाहिँ जुन साधन र स्रोत हो, जुन हाम्रा लोकल इन्डिकेटर हुन्, ती इन्डिकेटरलाई प्रयोग गरेर हामीले विश्व मापदण्डको चाहिँ हामीले दिगो विकासको लक्ष्यलाई चाहिँ हामीले परिपूर्ति गर्नमा चाहिँ आफ्नो साधन स्रोतलाई चाहिँ उपयोग गर्नुपर्दछ।